सञ्चारकर्मी जीपी तिमिल्सिना विरुद्ध पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीले जिल्ला प्रहरी परिसर भक्तपुरमा सोमबार उजुरी दिएकी छन्। डीएसपी प्रकाश जबेगुले अभद्र व्यवहार लगायतका कसुरमा उषाले जीपी विरुद्ध उजुरी दिएको बताएका छन्। अभद्र व्यवहार, धम्की र कुटपिटको प्रयास लगायतका आरोप उजुरीमा लगाइएको छ। परिसरका सूचना अधिकारीले पनि उजुरी परेको पुष्टि गर्दै प्रक्रिया अघि बढाउने बताएका छन्। चैत 17 गते फेसबुक मार्फत उषाले आफूलाई सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने सहितका श्रृङ्खलाबद्ध फेसबुक स्टेटस लेखेकी थिइन्। उनले त्यतिबेला प्रहरी प्रशासनमा शान्ति सुरक्षा माग्दै उजुरी दिने संकेत पनि गरेकी थिइन्। उनले अंश बाणको कुरा गर्दै आफूले न्याय पाउनुपर्ने र आफ्नो जीवनमा हस्तक्षेप हुन नहुने बताएकी थिइन्। 2079 जेठ 26 गते उषा र जीपीबीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। अलग भएको 6 महिनापछि त्यतिबेला अंशबाणको टुङ्गो नलाग्दै सोही वर्षको मङ्सिर 19मा प्रेमिका सबिना अधिकारीसँग जीपीले दोस्रो विवाह समेत गरिसकेका थिए। उषाले सामाजिक सञ्जाल मार्फत आफ्नो व्यक्तिगत जीवनमा भइरहेको पीडा सार्वजनिक गरेपछि धेरैको मन छोएको छ। बाहिरबाट सफल र बलियो देखिने उनको जीवनभित्र भने गहिरो पीडा लुकेको रहेछ। लामो समयदेखि एक्लै दुःख पीडा सहेर आफ्ना छोराछोरीसँग बसेकी उषाको अन्तत धैर्यताको बाँध टुटेको छ। उनले स्टाटस पोस्ट गर्दै लेखेकी थिइन्, तिम्रो लोग्नेलाई सम्हालेर राख्न पर्यो, मलाई जथाभावी गाली गर्छ र मेरो जीवनमा हस्तक्षेप गर्दैछ। अब त पुलिस प्रशासनमा शान्ति सुरक्षा नखोजी भएन। आफ्नो पीडा पोख्दै उनी अझ भन्छिन्, आफू विवाह गरेर त्यही घरमा छोराछोरीको अगाडि बस्ने अनि मलाई जथाभावी मुख छाड्ने, कोही आउँदा जाँदा पनि अपशब्द बोल्ने, मेरो माइतीबाट परिवारका सदस्य वा साथीहरू आउँदा नाना भाती भनेर दुःख दिने धेरै भइसक्यो, आज त अति भएर बोल्दैछु। अदालतले अंश स्वरूप घर दिएको भए पनि आफूलाई आफ्नै घरमा अपमान र तनाव सहनु परेको उनले बताएकी छिन्। यो घरमा 4 अंशियार छौं, मेरो 25%, छोरीको 25%, छोराको 25% र उसको 25%। यस्तो अवस्थामा कसरी यो मेरो मात्र घर हो भन्न मिल्छ? दिनहुँको मानसिक तनावले थाकेर उनले अब देशकै कानूनमाथि प्रश्न उठाएकी छिन्। मेरो अधिकार खोज्न म कहाँ जाउँ? यो देशमा नियम र कानून छ कि छैन? अधिकार सुरक्षा छ कि छैन? अन्त्यमा उनले नयाँ सरकारसँग भावुक अपिल गर्दै भनेकी छन्, मलाई पनि मेरो हक र अधिकारमा न्याय दिनु पर्यो। एक समय देशकै गौरव बनेकी एउटा नारी आज आफ्नै घरभित्र अधिकार र सुरक्षाका लागि यसरी रुनु परेको अवस्थाले धेरैलाई स्तब्ध बनाएको छ।